हामी चाहिँ अनुग्रहको मानिस हौ भन्नेलाई हामीले अध्ययन गर्दै आएको अहिले कति हप्ता भयो? कति हप्ता भयो भन्नुहोस् त? पाँचौँ हप्ता हुन्छ। आजसँग पाँचौँ हप्ता हुन्छ है। अनि आज हाम्रो विशेष टपिक चाहिँ के छ भनेदेखि, शीर्षक चाहिँ हामी करारको मानिस हौँ। यदि हामी अनुग्रहको मानिस हौँ भनेदेखि हामी ईश्वरीय मानिस पनि हौँ भन्ने कुरालाई हामीले गएको 2 हप्ता अगाडि हामीले अध्ययन गऱ्यौँ। यदि हामी ईश्वरीय मानिस हौँ भनेदेखि हामी करारको मानिस पनि हौँ। अब करार भन्ने शब्द धेरैचोटि सुनिँदैन हो कि, तर बाइबलमा हेऱ्यो भने यो करार भन्ने शब्द चाहिँ 274 पल्ट चाहिँ रिपिट भएको छ। ओल्ड टेस्टामेन्ट, न्यू टेस्टामेन्ट दुवै गरेर करार भन्ने शब्द चाहिँ 274 टाइम्स रिपिट भएको छ बाइबलमा। बुझ्नुहुँदैछ? अनि करार भन्ने कुरा चाहिँ अब यति इम्पोर्टेन्ट छ हाम्रो जीवनमा, हामीले बुझ्नुपर्ने कुरा। अब करारको अर्थ के हो भन्दाखेरि, what's the meaning of the covenant? Covenant, इङ्ग्लिसमा कभनेन्ट भन्छ। Next. Next. What's the meaning of covenant भनेको चाहिँ we coming together, हामी सबै एकसाथ आउने करार भनेको, अथवा त्यो मात्र होइन, हिब्रू भाषामा बेरित भन्छ। बेरित भनेको चाहिँ, हिब्रू भाषामा बेरित भनेको चाहिँ करार अथवा सम्बन्ध, आत्मिक सम्बन्धमा गाँसिनु हो कि, आत्मिक सम्बन्धमा गाँसिनु अथवा मानिसहरूको बिचमा कुनै न कुनै प्रतिज्ञा बाँध्नु। बुझ्नुहुँदैछ? कतिजनाले करारलाई ठेक्कासँग तुलना गर्छ। ठेक्का भनेको तपाईँलाई थाहा छ? कतिपल्ट हामीले नेपाली शब्दहरू बिर्सी पठाउँछ है। हामी कति प्रायः जस्तो चाहिँ न नेपाली स्पष्ट जानेको छ, न त इङ्ग्लिस स्पष्ट आउँछ। अनि हामी चाहिँ कता कता खिचडी भाषा मात्रै हामी बोल्छौँ है। ठाँट नेपालीमा बोल्यो भने बुझ्दैन हो, 30% मात्रै क्याप्चर हुन्छ होला। अनि मिक्स गर्दै बोल्यो भनेदेखि चाहिँ 60-70% चाहिँ बुझिन्छ, हो कि होइन? अब ठेक्का भनेको तपाईँलाई थाहा छैन? ठेक्कादार भनेर सुन्नुभएको छ? गाउँघरतिर हुन्छ नि बेसी, कन्ट्र्याक्टर भन्छ नि। ठेक्कादार भनेको चाहिँ कन्ट्र्याक्टर, तर कन्ट्र्याक्ट भनेको चाहिँ ठेक्का भन्छ, ठेक्का। बुझ्नुहुँदैछ? ठेक्का। अनि यो ठेक्का चाहिँ करारसँग कतिजनाले बुझ्ने गर्छ। करार पनि त्यस्तै हो, ठेक्का जस्तै हो, कन्ट्र्याक्ट साइन गरेको जस्तै हो भन्छ हो कि। करात, कारात भन्छ हिब्रू भाषामा। त्यसको मतलब काट्नु अथवा करार गर्नु। करार गर्दाखेरि केही न केही काट्नुपर्छ। अब बाइबलमा हेऱ्यो भने शरीर काट्नुपर्छ, करार नकाटिकन हुँदैन। अनि अर्को शब्दमा ग्रिक भाषामा हेऱ्यो भने त्यसलाई डाइथिके पनि भन्छ। डाइथिके भनेको त्यो चाहिँ इच्छा अथवा टेस्टामेन्ट, अनि इङ्ग्लिसमा टेस्टामेन्ट भन्छ। खासमा त्यो पनि करार नै हो। बाइबलमा हेऱ्यो भने दुईवटा करार छ, ओल्ड टेस्टामेन्ट, न्यू टेस्टामेन्ट, पुरानो करार र नयाँ करार छ। बुझ्नुहुँदैछ? अनि करारभित्र आउने कुरा कोइनोनिया भन्छ ग्रिक भाषामा। कोइनोनिया भनेको चाहिँ फेलोसिप अथवा घनिष्ठ अथवा आत्मिक रूपमा कुराकानी गर्नु, सङ्गति वा घनिष्ठ सहभागिता। खोइ भाइ, अड्केको अड्कै छ, के भयो ल्यापटप? हँ? नेक्स्ट। त्यहाँनिर भनेछ कोइनोनिया भनेको चाहिँ फेलोसिप, कोइनोनिया भनेको चाहिँ फेलोसिप। अझ त्योभन्दा पनि नेक्स्ट। अब करारको अध्ययन हामीले किन गर्नुपर्छ? करारको अध्ययन हामीले किन गर्नुपर्छ? धेरैचोटि हामीले करार भन्ने कुरालाई बुझ्दैनौँ अनि करार, पुरानो करार र नयाँ करार छ, हामी चाहिँ नयाँ करारको हो भन्ने बात सिद्धिहाल्यो। अनि करारभित्र पस्ने गहिरो रहस्यको कुरालाई खोदाल्ने हामी प्रायः जस्तो गर्दैनौँ, अध्ययन गर्दैनौँ। तर करार यो बिहानी हामीलाई परमेश्वरको वचनबाट हामीलाई एउटा सिक्ने मौका परमेश्वरले दिनुभएको छ। हाम्रो यो जुन चाहिँ सिरिजमा करारको मान्छे, हामी करारको मानिस हौँ भन्ने कुरालाई पनि हामीले अध्ययन गर्न पाइरहेको छौँ। परमेश्वरलाई धन्यवाद होस्। आमेन। अब करारको बारेमा हामी किन अध्ययन गर्ने?
करारको अध्ययन किन गर्नु भन्दाखेरि पहिलो कुरा तीनवटा बुँदाहरू छ, रिजन, कारण चाहिँ तीनवटा छ। पहिलो कारण चाहिँ परमेश्वर र उहाँको वचन अझ घनिष्ठ रूपमा समझ प्राप्त गर्नु, अन्डरस्ट्यान्डिङ, इन्टिमेट अन्डरस्ट्यान्डिङ। परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई उहाँको वचनको बारेमा अझै गहिरो रूपमा, घनिष्ठ रूपमा जान्नका लागि, बुझ्नका लागि। दोस्रो, किनभने परमेश्वर करार आधारित मानिससँग काम गर्नुहुन्छ। परमेश्वर चाहिँ करार अनुसार, करार आधारित मानिससँग के गर्नुहुन्छ? काम गर्नुहुन्छ। यदि मानिसले परमेश्वरसँग करार बाँध्नु भएको छैन, यदि मानिस करारभित्र छैन, परमेश्वरको करारभित्र छैन भने त्यो मान्छेसँग परमेश्वर काम गर्नुहुन्न। त्यो मान्छेसँग परमेश्वरले आफ्नो प्रतिज्ञा राख्नुहुन्न। परमेश्वरले त्यो प्रतिज्ञाहरू पुरा गर्नुहुन्न यदि त्यो मानिस करारभित्र छैन भने। डरलाग्दो कुरा छ है त्यहाँ। धेरैचोटि हामी क्रिस्चियन भयो भन्छ, अब बप्तिस्मा दिएपछि बास, म त अब नयाँ करारभित्र बसिहालेँ, अब मलाई केही चाहिँदैन भन्छ कि। तर करार भन्ने कुरा चाहिँ के हो? करार हामीले धेरै वर्ष, 500, 600 अथवा त्योभन्दा पनि अझै अगाडि, धेरै साल अगाडिको कुराहरू, अफ्रिका देश अथवा अमेरिकामा, ल्याटिन अमेरिकातिर उनीहरूले मान्छेहरूले करार बाँध्दाखेरि कसरी बाँध्थ्यो भन्दाखेरि नि, उनीहरूले यसरी हातमा काट्थ्यो है, यसरी यहाँ नारीमा काटेर दुईजनाले यसरी रगत के गर्थ्यो, मिक्स गर्थ्यो। अनि करार भन्ने कुरा चाहिँ रगत नबगाइकन हुँदैन, अनि शरीर काट्नै पर्छ। अनि त्यसरी रगत मिक्स गरेर चाहिँ अनि एका दुसरा करारमा बाँधिन्थ्यो। अनि यदि त्यो करार बाँध्नेमा एकजना कमजोर व्यक्ति छ भने, अर्को बलियो छ भने, बलियो व्यक्तिले कमजोर व्यक्तिलाई सपोर्ट गर्नुपर्छ करारमा। अनि धेरै जस्तो एकदमै कमजोर भएको जातिहरू, कमजोरी जातिहरू चाहिँ एकदमै बलियो जातिहरूसँग उनीहरूले करार बाँध्थ्यो, प्रोटेक्सनको लागि, सुरक्षाको लागि। बुझ्नुहुँदैछ? अनि त्यो करार बाँधेपछि चाहिँ उनीहरूको करार चाहिँ यो क्या कागजमा साइन गरेको करार होइन, रगतले कोरेको करार। त्यसरी नै हामी पनि रगतद्वारा बाँधेको करारमा छौँ। बुझ्नुहुँदैछ? हाम्रो करार पनि रगतद्वारा बाँधिएको छ। आमेन। अनि परमेश्वरले करार आधारित मानिससँग काम गर्नुहुन्छ र परमेश्वरले मानिससँग जे पनि गर्नुहुन्छ करार आधारित नै गर्नुहुन्छ। अब तेस्रो कारण, नेक्स्ट, ख्रीष्टमा हाम्रो पहिचान, हाम्रो चिनारी, आइडेन्टिटी के हो भन्ने कुरालाई बुझ्नका लागि हामीले करारको बारेमा अध्ययन गर्नुपर्छ। बुझ्नुहुँदैछ? To understand our identity in Christ. हामी ख्रीष्टमा को हौँ, हाम्रो चिनारी के हो भन्ने कुरालाई बुझ्न हो भनेदेखि हामीले करार, परमेश्वरसँग बाँधेको करारको बारेमा हामीलाई थाहा हुनुपर्छ। करार भन्ने कुरा सानो नसम्झिनुहोस् है। एउटा कन्ट्र्याक्ट, मान्छेले कन्ट्र्याक्ट साइन गर्दाखेरि त्यहाँनिर कतिवटा ठुलो, कतिवटा उनीहरूको डुज एन्ड डोन्ट्स है, गर्नुपर्ने नगर्नुपर्ने कुराहरू त्यहाँनिर अगाडि राख्छ। त्यो मेमोरेन्डम साइन गर्नुपर्छ भनेदेखि त्यो एउटा कलमले साइन गर्ने ठेक्का त कति ठुलो इम्पोर्टेन्ट हुन्छ मानिसको दृष्टिमा भनेदेखि रगतद्वारा गरेको करार भन्ने कुरा चाहिँ कति इम्पोर्टेन्ट हो, हामीले सोच्नु पनि सक्दैनौँ। बुझ्नुहुँदैछ? धेरैचोटि हामी त्यो कुरालाई नबुझेको कारण हाम्रो जिन्दगी चाहिँ कस्तो हुन्छ? व्यर्थै हुन्छ, अर्थ नभएको जस्तो प्रकारले हामी जिइरहेको हुन्छौँ। किनभने हामीलाई थाहा हुँदैन हामी चाहिँ करारभित्र छौँ भन्ने। अनि त्यो करार चाहिँ कस्तो करार हो भन्ने कुरालाई हामीले बुझेकै हुँदैन। अब यहाँनिर करार भर्सेस अथवा करार विरुद्ध ठेक्का, covenant versus contract, covenant versus contract। अब करार र ठेक्काको बिचमा चाहिँ कति ठुलो मिनिङ छ। करार विरुद्ध ठेक्का भन्छ नि। ठेक्का भनेको चाहिँ आपसी अविश्वासमा आधारित छ। आपसी भनेको चाहिँ म्युचुअल डिस्ट्रस्ट।
अविश्वास अथवा भरोसा नगरेर आपसीभित्र विश्वास नभएर नै उनीहरूले कन्ट्र्याक्ट साइन गर्छ नि। यदि विश्वास भएको भए त कन्ट्र्याक्ट साइन गर्ने कुरै आउँदैन नि, होइन? अब कसैलाई, ठेकादारलाई कुनै काम दिनु पर्यो भने पहिला चाहिँ के गर्छ? कन्ट्र्याक्ट साइन गर्नुपर्छ नि। किन भन्दाखेरि ठेकादारमाथि भरोसा हुँदैन, कन्ट्र्याक्ट साइन गरेन भने उनीहरूले मन परै गर्नु सक्छ भनेर उनीहरूले एउटा मेमोरेन्डम तयार गरेर मात्रै उनीहरूले साइन गराउँछ। बुझ्नुहुँदैछ? त्यो चाहिँ ठेक्का भन्ने कुरा चाहिँ आपसी अविश्वासमा आधारित छ अनि यो शङ्काको आधारितमा हुन्छ। तिनीहरूले एउटा ठेक्का हस्ताक्षर गर्दा दलहरू आपसमा भरोसा हुँदैन, दलहरूमा आपसमा भरोसा हुँदैन। त्यसैले उनीहरूले कन्ट्र्याक्ट साइन गर्नुपर्छ। तर कन्ट्र्याक्ट र करारमा आकाश पातालको फरक छ। तर करार आपसी विश्वासमा आधारित हुन्छ। करार चाहिँ कस्तो अरे? म्युचुअल अन्डरस्ट्यान्डिङमा अथवा म्युचुअल ट्रस्टमा चाहिँ के हुन्छ? बेस्ड हुन्छ अथवा त्यहाँ रुटेड भएको हुन्छ। दुई पक्षहरूको बिचमा स्थापित गरिन्छ जसको आपसमा प्रेम हुन्छ र तिनीहरूले आफ्नै जिम्मेवारी लिने कुरामा केही सीमा राख्दैन। There will be no boundary when you get into the covenant. किनभने covenant is based on love. प्रेमको आधारमा हुन्छ। यदि तपाईँले जोसँग करार बाँध्नु हुँदैछ, तपाईँले त्यो व्यक्तिलाई असाध्यै माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ भने तपाईँले हिसाब किताब राख्नुहुन्न। बाइबलमा भनेछ नि, प्रेममा चाहिँ हिसाब किताब हुँदैन भनेछ। खराबीको के हुँदैन अरे? हिसाब किताब हुँदैन भनेछ। चाहे जति नै नराम्रो काम किन नगरोस्, तर प्रेमको कारण हिसाब किताब हुँदैन भनेर पहिला कोरिन्थी 13मा छ कि छैन? प्रेमको त्यहाँनिर व्याख्या गरेको छ, प्रेम चाहिँ के हो भन्ने कुरा। Keeps no record of wrongs भनेको छ। गल्तीहरूको पनि हिसाब किताब राखिँदैन भनेको छ। बुझ्नुहुँदैछ? अनि करार चाहिँ प्रेम आधारित गरिन्छ, जसको आपसमा प्रेम हुन्छ र तिनीहरूले आफ्नै जिम्मेवारी लिने कुरामा केही सीमा राख्दैन। उनीहरूले त्यहाँ केही लिमिट्सहरू उनीहरूले राख्दैन उनीहरूको रेस्पोन्सिबिलिटीको क्षेत्रमा। अब करार कसले बाँध्छ अथवा करार कसले बाँध्न सक्छ? करार चाहिँ कोसँग हुन्छ? प्रायः जस्तो गाई गोरुसँग हुँदैन करार। मान्छेले पशुसँग करार बाँध्न सक्दैन, किनभने पशुले मान्छेलाई बुझ्दैन अनि पशुले मान्छेलाई प्रेम गर्नु सक्दैन। सक्छ भन्नुहोस् त? कतिजनाले भन्छ नि, मलाई पशुले साह्रै मन पराउँछ, यो कुकुरले मलाई साह्रै माया गर्छ भन्छ। अनि कुकुरसँग जिब्रो चाटाचाट पनि गरे, गाला चाटेर आमा खुसी हुन्छ। अनि कतिजना बिरालो, आमामा, मान्छेको आफ्नो स्तर छ नि, त्यो स्तरबाट झरेर कुकुर र बिरालोसँग उनीहरूले आफैलाई बराबर बनाउने कोसिस गरिरहेको हुन्छ। स्याड थिङ, त्यो दुःख लाग्दो कुरा हो। कुकुरको आफ्नै ठाउँ छ, बिरालोको आफ्नै ठाउँ छ, मान्छेको आफ्नै ठाउँ छ। मान्छेको करार चाहिँ परमेश्वरसँग छ। अनि परमेश्वरसँग करार बाँधेको मान्छेले त्यसरी बिरालो र कुकुरको चुम्मा चाटी गरेर हुन्छ भन्नुहोस् त? गर्नु नै छ भने आफ्नै नानीहरूलाई गर्नु, आफ्नै बुढीलाई गर्नु। किन त्यो कुकुर बिरालोलाई चुम्मा चाटी राल सिँगान छ्याप घिन लाग्छ भन्नुहोस् त? एउटै थालमा भात खाएको जस्तो नि। करार चाहिँ कसले बाँध्न सक्छ भन्दाखेरि मानिस र मानिसको बिचमा करार बाँधिन्छ, बिट्विन म्यान एन्ड म्यान। एक अगुवा र मानिस बिच, between a leader and people, मानिस र अगुवाको बिचमा करार बाँधिन्छ। बिट्विन नेसन, जातिहरूको बिचमा, दुई जातिहरूको बिचमा पनि करार बाँधिन सक्छ। अनि अन्तमा परमेश्वर र मानिसको बिचमा बाँधिन्छ करार। अनि विशेष हामी त्यही करारको बारेमा आज अध्ययन गर्नेछौँ। मानिस र परमेश्वरको बिचमा बाँधेको करारको बारेमा आज हामी यहाँ परमेश्वरको भवनमा अध्ययन गर्न आइरहेको छौँ। आमेन। बुझ्नुहुँदैछ? परमेश्वरले आफ्नो मानिसहरूसँग करार बाँधे। God kept covenant with his people. हामीले बाइबलमा हेऱ्यौँ भने पहिलो करार परमेश्वरले आदम र हावासँग बाँध्नुभयो। उहाँले आदम र हावासँग उहाँको करार बाँधे। त्यहाँबाट नेक्स्ट उहाँले नुहासँग बाँध्नुभयो करार।
He kept his covenant with Noah. अब उत्पत्ति 9 अध्यायको 12 र 17लाई पढ्नेछ। 9 अध्याय, उत्पत्ति 9 अध्याय, 9 अध्यायको 12। अनि परमेश्वरले भन्नुभयो, यहाँ छैन है, कि तपाईँकोमा बाइबल हुनैपर्छ, चर्च आउनुहुन्छ भने बाइबल बोकेर आउनु पर्यो। हाम्रो नयाँ मित्रहरूलाई नो प्रब्लम, उहाँहरू हाम्रो गेस्ट हो, हाम्रो है पाहुना हो। तर जो चाहिँ चर्चमा रेगुलर आइरहन्छ है, तपाईँकोमा बाइबल हुनुपर्छ। अनि यहाँनिर चाहिँ उत्पत्ति 9को 12देखि 17लाई म पढ्नेछु। अनि परमेश्वरले भन्नुभयो, जुन करार मेरो र तिमीहरू र तिमीहरूको साथमा भएको हरेक जीवित प्राणीको बिचमा सबै पुस्तौसम्मको निम्ति म ठहराउँदैछु, त्यसको चिन्ह चाहिँ यही हुन्छ, म बादलमा मेरो इन्द्रेणी राख्दछु र मेरो र पृथ्वीको बिचमा त्यो एउटा करारको चिन्ह हुनेछ। जहिले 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 म पृथ्वीमा बादल फिजाउँछु र बादलमा इन्द्रेणी देखा पर्छ, मेरो र तिमीहरू अनि हरेक किसिमको जीवित प्राणीको बिचमा रहेको मेरो करार म सम्झनेछु। पानीले फेरि कहिल्यै सबै प्राणीलाई नाश गर्ने प्रलय ल्याउने छैन। जुन बेला बादलमा इन्द्रेणी देखा पर्छ, म त्यो हेरेर यो सधैँको करारलाई सम्झनेछु, जो परमेश्वर र पृथ्वीका सबै जीवित जीवसँग बाँधिएको छ। यसरी परमेश्वरले नोआलाई भन्नुभयो, मैले पृथ्वीका सारा प्राणी र मेरो बिचमा बाँधेको करारको चिन्ह चाहिँ यही हो। अब इन्द्रेणी, अब परमेश्वरले जल प्रलय ल्याउँदिनँ अब यो संसारमा है, जल प्रलय चाहिँ म ल्याउँदिनँ, त्यसको लागि एउटा चिन्ह म तिमीहरूलाई दिन्छु। त्यो चिन्ह चाहिँ के हो भन्दा इन्द्रेणी। जब जब म इन्द्रेणीलाई देख्नेछु, मैले तिमीहरूसँग बाँधेको करारलाई म सम्झना गर्नेछु। अनि त्यो करार चाहिँ एक दुई दिनको लागि होइन, सदाको लागि भनेर त्यहाँनिर बाइबलमा भनेको छ। भनेदेखि कतिजनाले भन्छ अहिले पनि जल प्रलय भइ नै रहेको छ, खोइ परमेश्वरले सम्झिनु भएको भन्छ, प्रश्न गर्छ कि। अस्ति चेन्नाईमा जल प्रलय भयो होइन, डुबाउ भयो, फ्लड्स आयो, अनि परमेश्वरले भन्नुभएको छ म फ्लड्स पठाउँदिनँ भनेको छ। तर त्यो चाहिँ के हो भन्दाखेरि यो फ्लड्सहरू चाहिँ परमेश्वरले पठाएको फ्लड्स होइन प्रिय, यो चाहिँ मान्छेको ज्ञान ज्यादा बढेर के हो बिग्रेको, मान्छेले नै बिगारेको, म्यानमेड डिसास्टर भन्छ। यो चाहिँ मान्छे आफैले नै खतम पारेको, नाश पारेको, मान्छे आफैले नै फ्लड ल्याएको जल प्रलय। धेरैवटा ठाउँमा त्यस्तै मान्छेकै कारणले डिफरेस्टेसन, आमामा रुखपातहरू काटेर मान्छेले उब्जनी गर्ने ठाउँहरू सबै फाँडेर के गर्छ, घरहरू बनाएर के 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 कारखानाहरू बनाएर, अनि त्यसले चाहिँ माथि के हुन्छ, एटमोस्फियरलाई नै चेन्ज गरिसकेको छ, वातावरण नै चेन्ज गरेको छ, क्लाइमेटलाई नै चेन्ज गरेको छ, ऋतुहरूलाई परिवर्तन गरिदिएको छ। जहाँ पानी पर्दैन त्यो ठाउँमा पुरा पानी परिरहेछ, जहाँ पानी पर्छ अघि त्यो ठाउँमा पानी परेकै छैन। अनि क्लाइमेटमा धेरै चेन्जहरू आएको छ, यो मान्छेको ज्ञान बढेर। बुझ्नुहुँदैछ? अस्ति मैले भन्दै थिएँ बाइबल स्टडीमा, के अरे अर्थक्वेक, भूकम्पले मान्छे मार्दैन वास्तवमा। भूकम्पले चाहिँ अब तपाईँ पलङमा बस्नु भएको छ, कसैले पलङ हल्लाउँदा तपाईँलाई मजा लाग्छ कि लाग्दैन? मजा लाग्छ नि, केटाकेटीहरू झन् रमाउँछ है, त्यस्तै हो। तर मान्छे किन भूकम्पमा मर्छ भन्दा आफूले बनाएको घरले थिचेर मर्छ। कसले चाहिँ 10 तले, 5 तले, 20 तले, 50 तले घर बनाउनु लगाएको? परमेश्वरले बाइबलमा भनेको छ तिमीहरूले घर बनाउँदाखेरि 50 तले बनाउनु भनेछ। त्यो त मान्छेको त्यो ज्ञान, काममा लाग्ने ज्ञान, यस्तोको लागि, पैसाको लागि। अनि बनायो, अनि त्यही घरमा बस्छ, अनि भुइँचालो आयो त्यसले नै थिचेर मर्छ, आफूले बनाएको घरले थिचेर मर्छ। अनि लास्टमा परमेश्वरले मारे भन्छ। आमा दोष त परमेश्वरलाई पो फेरि। परमेश्वर माथि बसेर हाँस्नुहुन्छ, आहा हा हा, यिनीहरू हेर मूर्खहरू, मैले घर बनाउनु लगाएको थिएँ त्यस्तो खाले घर। ओल्ड टेस्टामेन्टमा त तम्बु टाँगेर बसेको छ त, हाम्रो तम्बु टाँगेर बसेको छ। त्यहाँबाट पछि है, पछि चाहिँ फेरि के भयो भने रोमीहरू एकदमै, रोमी साम्राज्यमा उनीहरू एकदमै ज्यादा टेक्नोलोजीमा आउँदै गरेको बेलामा उनीहरूले त्यहाँबाट बाटोहरू बनाउन थाल्यो है। त्यहाँबाट चाहिँ डेभलपमेन्ट सुरु भयो, विकास। बुझ्नुहुँदैछ? यो सबै मान्छेले नै गरेको। अब उत्पत्ति 17को 1देखि 2मा हेरौँ, 17को 1देखि 2। अब्राहमसँग, तर तँ पछिको तेरो सन्तानहरूले तिनका पुस्तौसम्म मेरो र तेरो र तँ पछिका तेरा सन्तानहरूको बिचमा भएको तिमीहरूले पालन गर्नुपर्ने मेरो करार यही हो, तिमीहरूमध्येको हरेक पुरुष जातिको खतना हुनुपर्छ। यहाँनिर रगत बगाउने कुरा आइहाल्यो। खतनामा चाहिँ रगत बग्छ, सर्कमसिजन भन्छ। यो पुरुषहरूको एउटा भाग छ, लिङ्ग भन्छ, त्यसलाई चाहिँ काट्नुपर्छ अनि त्यहाँबाट रगत निस्किन्छ। प्रिय, त्यो मुसुलेहरूले पनि गर्छ, त्यो अझै पनि गर्छ। अनि यहुदीहरूले पनि यो खतना गर्नै पर्छ। अनि खतनाको विषयमा चाहिँ बाइबलमा गलातीको पुस्तकमा पावलले धेरै विरोध गरेको छ यहुदीहरूलाई। खतना चाहिँ अब यो अब हामी नयाँ करारभित्र आएको छौँ। नयाँ करारमा चाहिँ येशूले रगत बगाइसक्नु भएको छ, अब मान्छेले बगाउनु पर्दैन। अब चाहिँ खतना चाहिँ कहाँ हुनुपर्छ? हृदयमा हुनुपर्छ भन्छ। आमेन। हृदयमा हुनुपर्छ, बाहिरी हुनु हुँदैन, बाहिर रगत बगाउनु पर्दैन अब। बुझ्नुहुँदैछ? अनि यहाँनिर अब्राहमसँग, अब्राहमको जेनेरेसनसँग करार बाँध्नु भएको कुराहरू यहाँ पाउँछौँ। यो खतना चाहिँ के हो भन्दा शरीरको अङ्ग काट्नु एउटा चिन्ह हो। यो चाहिँ करारको एउटा चिन्ह पनि हो। र चौथो कुरा, उहाँले मोशासँग पनि करार बाँध्नुभयो। प्रस्थान 19को 5, 19को 20, 19देखि 20सम्म हेऱ्यो भने त्यहाँनिर प्रस्थानमा पनि मोशासँग करार बाँधेको कुराहरू छ। पाँचौँ, परमेश्वरले दाउदसँग पनि करार बाँध्नुभयो। दाउदसँग, God kept his covenant with David. दोस्रो शमूएल 7को 16मा गएर पढ्यो भने त्यहाँनिर दाउदसँग करार बाँधेको कुराहरू छ। अब हामी त्यो कुरालाई घरमै गएर पढौँ होला है, यहाँ समय निकै भाग्दैछ। अन्तमा परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्ट मार्फत उहाँको करार र प्रतिज्ञाहरू सबै जातिसँग राख्नुभयो। Finally, God kept all of his covenants and promises through his son Jesus Christ. अब येशू ख्रीष्टद्वारा उहाँले मानिसहरूमा उहाँले करार राख्नुभयो, हरेक मानिस, हरेक जातिहरू। बुझ्नुहुँदैछ? बाइबलमा भएको सबै करार आदमदेखिको दाउदसम्म उहाँले राख्नुभएको करार चाहिँ उहाँले पुरा गर्नुभयो। जब येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, त्यो सबै करार उहाँले के गर्नुभयो? फिनिस। उहाँले पुरा गर्नुभयो। It is finished. त्यो पुरानो नियमको है, पुरानो करार चाहिँ उहाँले के गर्नुभयो? पुरा गर्नुभयो र नयाँ करारमा हामी सबैलाई नयाँ करारमा उहाँले ल्याउनु भएको छ। अब हामीलाई अनुग्रहको करार दिनुभयो। आमेन। हामी चाहिँ अनुग्रहको मानिस हौँ। हामी अनुग्रहको करारमा बाँधिएको छौँ। आमेन। बुझ्नुहुँदैछ? अनि यो सबै कसले गर्नुभयो? येशू ख्रीष्ट, जसले हामीलाई असाध्यै प्रेम गर्नुहुन्छ। आमेन। येशूलाई ताली बजाइदिनु। येशूले अनुग्रहको करारभित्र हामीलाई राख्नु भएको छ, जहाँ हामीले रगत बगाउनु पर्दैन। खालि हाम्रो हृदयमा त्यो कुराहरूलाई के गर्नुपर्छ? राख्नुपर्छ। आमेन। हृदयमा खतना हुनुपर्छ। मत्ती 26को 27मा येशूले माथिल्लो कोठामा अन्तिम त्यो येशू आफ्नो चेलाहरूसँग अन्तिम भोज गर्ने समयमा भोज गर्दै गरेको येशूले के भन्छ भने यहाँनिर के अरे 26को 27मा त्यहाँबाट येशूले त्यो कप उठाउनु भयो, कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बहाइन्छ। अब त्यहाँनिर येशूले अब माथिल्लो कोठामा करारको बारेमा बताउनु हुँदैछ। त्यो नयाँ करार जो रगतद्वारा चाहिँ गरिँदैछ, त्यो रगत चाहिँ येशूको, येशूलाई चाहिँ क्रुसमा टाङ्दैछ अनि येशूले भन्नुहुँदैछ, यो चाहिँ my blood of the new covenant, यो नयाँ करारको मेरो रगत हो भनेर भन्नुहुँदैछ, जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। हिब्रू 8:13 भन्छ, यस करारलाई नयाँ भन्नुभएकोले नै पहिलालाई उहाँले पुरानो तुल्याउनु भयो। किन चाहिँ येशूले बाँध्नु भएको करार चाहिँ नयाँ भयो, तर आब्राम नोआको पालोदेखि है, आदमकोदेखि बाँध्दै आएको दाउदसम्मको करार त्यो चाहिँ पुरानो भयो भन्दाखेरि यहाँनिर हिब्रूको लेखकले भन्दैछ, यस करारलाई नयाँ भन्नुभएकोले नै पहिलालाई चाहिँ उहाँले पुरानो तुल्याउनु भयो र जुन चाहिँ पुरानो भएर थोत्रै हुँदै जान्छ, अब्सोलेट भयो, त्यो लोप भएर जानेछ भनेछ, हराएर जानेछ। It will soon disappear भनेछ इङ्ग्लिसमा, एकदम हराएर लोप भएर जानेछ भनेछ। अनि साँच्चै नै त्यस्तै भयो। परमेश्वर करारको परमेश्वर हुनुहुन्छ। हामी करारको मानिस हौँ। आमेन। हामी करारको मानिस हौँ। परमेश्वर करारको परमेश्वर हुनुहुन्छ। करार एक ठेक्का होइन प्रिय, ठेक्का होइन। Covenant is not a contract. करार सुविधाजनक होइन, करार कन्भिनियन्ट पनि होइन, बुझ्नुहुँदैछ? सुविधाजनक पनि होइन। करारमा कटौती, करारमा समर्पण, करारमा संलग्न हुन्छ। अब कटौती भनेको हाम्रो हृदयमा खतना हुनुपर्छ प्रिय। करारमा कटौती भनेको येशूले आफैलाई बलि चढाउनु भयो, रगत बगाउनु भयो, जसको कारण हामीले बलि चढाउनु पर्दैन, हामीले हाम्रो खतना गर्नु पर्दैन, शारीरिक खतना, तर हामीले हाम्रो हृदयमा खतना गर्नुपर्छ। त्यो चाहिँ परमेश्वरले गर्नुहुन्छ हाम्रो जीवनमा। अनि जब हामी खतना भएपछि, हाम्रो हृदयमा खतना भइसकेपछि हामी त्यो समर्पणतामा हामी बाँधिन्छौँ। हाम्रोमा कमिटमेन्ट भन्ने हुनुपर्छ। कतिजनाले कमिटमेन्ट गर्दैन, समर्पण गर्दैन। प्रभु म तपाईँलाई असाध्यै प्रेम गर्छु भन्छ, प्रभुले भन्छ त्यसो भए मेरो राज्यलाई प्रचार गर्दै हिँड्न भन्दाखेरि, होइन हौ प्रभु, प्रचार गर्ने काम त नदिनुहोस् मलाई भन्छ। बुझ्नुहुँदैछ? त्यसो भए मेरो मिसन बोकेर हिँड्न त भन्दा, होइन तपाईँको मिसन त एकदमै गोरु छ है, एकदमै भारी छ, म बोकेर हिँड्नु सक्दिनँ भन्छ। कमिटमेन्ट है, कमिटमेन्ट, समर्पणता भन्ने हुँदैन। किनभने संसारको कुराले उसलाई के गरेको हुन्छ, पक्रिरहेको हुन्छ। ऊ क्रुसमा क्रुसिफाई भएको हुँदैन, क्रुसमा टाङ्गेकै हुँदैन, ऊ मरेकै हुँदैन। वास्तवमा पुरानो स्वभावको लागि मरेकै हुँदैन। पाउलले भन्छ हामी चाहिँ पुरानो स्वभावको लागि मरेका हौँ। त्यसैले हामी चाहिँ बप्तिस्मा लिन्छौँ। बप्तिस्माले के चिन्ह देखाउँछ भन्दाखेरि मृत्युपछि गाडिन्छ, गाडेपछि मान्छे फेरि के हुन्छ, बौरी उठ्छ भन्ने यो तिनवटा कुरालाई देखाउँछ। अनि मान्छे नमरेकै मान्छेलाई जबरजस्ती गाडेर हुन्छ। कतिजना त्यस्तै हुन्छ, मरेकै हुँदैन, म पनि दफन हुनु पऱ्यो भन्छ, जबरजस्ती दफन हुन्छ। अब पास्टर बाबुले त अब दफन हुन्छु भन्दाखेरि दफन पनि गरिदिइहाल्छ। भरे त मान्छे त कहाँ हो, येशूमा नयाँ भएर त बौरी उठ्छ पो होला भनेर त झन् डरलाग्दो भएर उठिरहेको हुन्छ। बुझ्नुहुँदैछ? त्यस्तो होइन। समर्पण, करारमा समर्पण हुनुपर्छ अनि करारमा चाहिँ जोडिनुपर्छ। हामी मण्डली एक हौँ, हामी मण्डलीमा सधैँ नै संलग्न हुनुपर्छ, एका दोस्रामा सङ्गतिमा हामी जोडिनुपर्छ। हामी चर्चको हरेक कार्यमा, मिसनमा हामीले भाग लिनुपर्छ। चर्चको हरेक मिसनको कुराहरूमा हामी अघि बढ्नुपर्छ, कनेक्ट हुनुपर्छ, हाम्रो कमिटमेन्ट हुनुपर्छ। बुझ्नुहुँदैछ? अनि कभेनेन्ट, करारमा तपाईँ हुनुहुन्छ भने तपाईँमा समर्पणता हुन्छ अनि तपाईँ मण्डलीको हरेक कुरामा तपाईँ जोडिनु भएको हुन्छ। अब प्र्याक्टिकल एडभाइस, यो अन्तिम कुरा हो। प्र्याक्टिकल एडभाइस, नेक्स्ट, व्यवहारिक सल्लाह। बुझ्नुहुँदैछ? व्यवहारिक सल्लाह चाहिँ के हो? व्यवहारिक सल्लाह चाहिँ करारमा नभएको मानिससँग करार नबाँध्नुहोस्। डरलाग्दो कुरा चाहिँ जो चाहिँ करारमा छैन, त्यस्तो व्यक्तिसँग चाहिँ करारमा नबाँधिनुहोस् भन्नुको मतलब चाहिँ हामीलाई दोस्रो कोरिन्थी 6:14 ले भन्छ, अविश्वासीहरूसँग जसले येशूलाई प्रभु भनेर स्वीकारेकै छैन त्यस्तो व्यक्तिहरूसँग एउटै जुवामा ननारियौ। अर्को लिभिङ ट्रान्सलेसनमा चाहिँ के भनेको छ भने काँधमा काँध बाँधेर एकसाथ काम नगर भनेको छ। काँधमा काँध अन्य मित्रहरूसँग जसले प्रभुलाई स्वीकारेको छैन, प्रभुलाई ग्रहणै गरेको छैन, प्रभुलाई विश्वासै गरेको छैन, त्यस्तो व्यक्तिहरूसँग विवाहको सम्बन्ध त झन् अब त्यो त ड्यामेज हो यदि तपाईँले गर्नुहुन्छ भने। विवाह पनि करार हो, बुझ्नुहुँदैछ? विवाह भन्ने कुरा एउटा करारको एउटा के हो, एउटा उदाहरण पनि हो। जब दुईजना व्यक्ति विवाहको करारमा बाँधिन्छ नि, त्यहाँ चर्चमा पास्टरले के भन्छ, त्यो करारको त्यो विधिहरूलाई त्यहाँनिर राख्नुपर्छ। म अब जबसम्म म शरीरदेखि अलग हुँदिनँ, मृत्युसम्म म मेरो विवाहमा म विश्वासयोग्य हुन्छु भनेर प्रतिज्ञा गर्छ, हो कि होइन? जसले प्रभुलाई नै चिनेको छैन त्यो मान्छेसँग करार बाँध्यो भने त त्यो मूर्ख हो। त्यस्तो मान्छेलाई चाहिँ मूर्ख भन्छ, अथवा त्यो मान्छेलाई भन्छ अन्धा, मूर्ख अन्धा भन्छ। त्यस्तो काम चाहिँ नगर्नुहोस्। यहाँ होम चर्चको भाइ बहिनीहरू, यो वचनको लेखा एक दिन तपाईँहरूले दिनुपर्छ। वचन सुनेर पनि तपाईँले पालन गर्नु भएन भने यसको हिसाब परमेश्वरले दिनुहुन्छ। जसले प्रभुलाई चिनेकै छैन, ग्रहण गरेकै छैन, त्यस्तोसँग, त्यो मान्छेसँग करार नबाँध्नुहोस्। बुझ्नुहुँदैछ? कतिले बिहा गरेपछि म फेरि ब्याक टु पुरानै उसमा जान्छु भनेर कतिजनाले बप्तिस्मा पनि लिन्छ। त्यसरी पनि फसाएको छ कतिजनाले हाम्रो दिदीबहिनीहरूलाई अथवा दाजुभाइहरूलाई। बुझ्नुहुँदैछ? You have to be very careful. Don't make covenant with non covenant people. करारमा नभएको मानिससँग करार नबाँध्नुहोस्। यो पहिलो प्र्याक्टिकल एडभाइस। दोस्रो, आफैलाई सोध्नुहोस्, के यो व्यक्तिले मलाई येशू र मेरो स्थानीय मण्डलीको प्रतिबद्धतामा नजिक पुर्याउँछ? जुन व्यक्तिसँग मैले कभनेन्ट करार बाँध्दैछु विवाहको, के त्यो व्यक्तिले मलाई येशूको नजिक हुने कुरामा अथवा मण्डलीको हरेक समर्पणताको कुरामा, प्रतिबद्धताको कुरामा उसले मलाई सहयोग गर्छ के त? नजिक पुग्ने कुरामा सहायता गर्छ के त? सोध्नुपर्छ, आफूले आफूलाई सोध्नुपर्छ, के मलाई साँच्चै यो कुरामा डोर्याउँछ के त? यदि त्यो व्यक्तिले मलाई डोर्याउँदैन भन्ने कुरा तपाईँले भित्र अनुमान गर्नुहुन्छ भनेदेखि that is not the right person. त्यो ठिक व्यक्ति हुन सक्दैन तपाईँको जीवनमा। त्यसले गर्दा यस्ता कुराहरूबाट तपाईँले आफूलाई इक्जामिन गर्नुहोस्, जाँच्नुहोस्। तेस्रो सल्लाह, तपाईँले एक करारको सम्बन्धलाई भेटाउनु भएपछि करार बनाउनुहोस् र करारमा रहनुहोस्। जब तपाईँले करारको सम्बन्धलाई भेटाउनु भएपछि तपाईँ करारमा रहनु सिक्नुपर्छ। Stay connected. तपाईँ जहिले पनि त्यो करारमा रहनु सिक्नुपर्छ। करारदेखि बाहिर नजानुहोस्। करारदेखि बाहिर जानुभयो भने त्यो करार हुँदैन, त्यो करार हुँदैन। हामी करारभित्र रहनुपर्छ। अनि करार भन्ने कुरा चाहिँ हामीले बनाउनुपर्छ परमेश्वरसँग। आमेन। तेस्रो नै यही कुरा हो। अनि अब हामी चाहिँ के हो भन्दाखेरि हामी चाहिँ अनुग्रहको मानिस, अनुग्रहको मानिस हो भने हामी ईश्वरीय मानिस पनि हौँ। यदि हामी ईश्वरीय मानिस हौँ भनेदेखि हामी करारभित्र भएको मानिस पनि हौँ। आमेन। अनि त्यो करार चाहिँ परमेश्वरसँग बाँधिएको छ, कुनै कम्पनीसँग बन्ड साइन गरेको जस्तो होइन। तपाईँहरू कतिजनाले 5 वर्षको लागि बन्ड साइन गर्नुहुन्छ नि, यो बन्ड साइन होइन प्रिय हो, यो ठेक्का होइन, यो कन्ट्र्याक्ट होइन, यो चाहिँ करार हो। अनि यो करारमा हामीलाई परमेश्वरले ल्याउनका लागि उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई के गर्नुभयो? बलिको रूपमा पठाउनु भयो। उहाँको बलिदान भएको छ, उहाँले रगत बगाउनु भएको छ। अनि त्यो रगत सम्बन्धमा, त्यो रगतको करारमा हामी छौँ। अनि यो रगतको करार चाहिँ पावरफुल, शक्तिशाली करार हो। यो करारलाई हामीले कहिले पनि भङ्ग गर्नु हुँदैन। यो करारबाट हामी कहिले पनि बाहिर निस्किनु हुँदैन। यो करारमा हामी समर्पित भएर यो करारमा हामी सधैँ रहनुपर्छ। आमेन। अनि यदि हामी करारमा छौँ भनेदेखि हामीले कसैसँग भविष्यको लागि हामीले सोच्दैछौँ भनेदेखि त्यो व्यक्ति पनि करारभित्र भएको व्यक्ति हुनुपर्छ। आमेन। नत्र भने तपाईँले गलत गर्नुहुन्छ। हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ।